बुवा। पवित्र नैमिषारण्य क्षेत्रमा हजारौं वर्षमा पुरा हुने भगवत प्राप्तिको इच्छाले निकै ठुलो यज्ञ गरेर शौनकादि ऋषिहरू बसिरहनु भएको थियो। एक दिन प्रातःकालको कार्यहरू सम्पन्न भइसकिसकेपछि सूतनामा पौराणिकको आगमन भयो। भगवान सूतनामा पौराणिक भनेको चाहिँ समस्त सारा धर्म ग्रन्थहरूको अध्ययन गर्नुभएको वेद व्यासको चेला हुनुहुन्थ्यो। अनि एकदमै योग्य शिष्यलाई, एकदमै मन परेको शिष्यलाई, एकदमै विश्वासिलो शिष्यलाई गुरुहरूले अरू शिष्यहरूलाई नदिएको सारा रहस्य र ज्ञानहरू पनि दिन्छन्। मलाई पनि गुरुले यति धेरै ज्ञान, यति धेरै ऊर्जा, यति धेरै हौसला प्रदान गर्नुभएको छ। मैले गुरुको ऋण तिर्न चाहेर पनि सक्दिनँ। गुरुको ऋण तिर्नको लागि, गुरुको कीर्तन गर्नको लागि मेरो यो झोली अधुरो नै हुनेछ। त्यति कृपा गर्नुभएको छ। यस्तै मलाई गुरुले जसरी कृपा गर्नुभएको, सूतनामा पौराणिकलाई पनि उहाँको गुरुले असाध्यै प्रिय शिष्य भएको कारणले सारा ज्ञानहरू दिनुभएको थियो। अनि शौनकादि ऋषिहरूले विद्वान सबै ग्रन्थहरूको अध्येता सूतजीलाई उच्च आसनमा यसरी नै व्यास गद्दी बनाएर राखेर पूजा अर्चना गरेर स्वागत सत्कार गर्नुभयो। मान्छेसँग कुनै पनि क्षमता सिप भयो भने जहाँ पनि पूजा हुन्छन्, सबैले सम्मान गर्छन्, हो कि होइन? अनि त्यसपछि शौनकादि ऋषिहरूले सोध्न लाग्नुभयो, आज हाम्रो परम अनुकम्पाले भगवानले नै हामीलाई कुनै कुरा ग्रहण गर्नको लागि हजुरलाई मार्फत बनाएर पठाएको जस्तो लाग्छ। हामीलाई केही कुराहरू सिक्ने इच्छा छ, बुझ्ने इच्छा छ, जान्ने इच्छा छ। हजुरले त गुरुबाट सबै शिक्षाहरू प्राप्त गर्नुभएकै होला, हामीलाई कृपा गर्नु पर्यो भनेर भन्न लाग्नु भइसकेपछि सूतनामाले भन्नुभयो, गुरुले सिकाउन त मलाई सबै कुरा सिकाउनु भएको, सबै ज्ञान दिनुभएको, तर सबै कुरा मैले ग्रहण गर्न सकेको छैन होला। तैपनि मेरो विवेकले जे जति भ्याउँछ यहाँले अनुरोध गर्नुभयो, म यहाँलाई प्रदान गर्नेछु भनिसकेपछि पहिलो अध्यायमा छवटा प्रश्नहरू शौनकादि ऋषिहरूले राख्नुभयो। किम श्रेय शास्त्र सारकः स्वावातर प्रयोजनम किम कर्म केवतारस्य धर्मकं शरणं गतः। छवटा प्रश्न। पहिलो प्रश्न, प्राणीहरूको मानव मात्राको कल्याण कसरी हुन्छ? दोस्रो प्रश्न, शास्त्रको सार भनेको के हो? तेस्रो प्रश्न, भगवानले पिता वसुदेव र माता देवकीको पुत्रको रूपमा कुन प्रयोजनले जन्म लिनुभयो? अर्को प्रश्न, भगवानका अन्य अवतारहरू के के हुन्? ती अवतारमा कस्ता कस्ता लीलाहरू भगवानले गरिबक्स्यो? र छैटौं प्रश्न, भगवान परमधाम भइसकेपछि भगवान श्रीकृष्णको मृत्यु भएर आफ्नो धाममा जानु भएपछि धर्म कसको शरणमा गएर बस्यो? धर्मकम शरणं गतः। यी छवटा प्रश्नहरू पहिलो अध्यायमा शौनकादि ऋषिहरूले गर्नुभयो भगवान। अनि शौनकादि ऋषिहरूको यी मानव कल्याणका लागि अत्यन्तै उत्कृष्ट प्रश्नहरूले सूतनामा पौराणिक अत्याधिक खुसी हुनुभयो र भन्न लाग्नुभयो, आफ्नो कल्याणको लागि भन्दा पनि मानव कल्याणको लागि हजुरहरूको चिन्तन, हजुरहरूको चासो देखेर म अत्यन्त खुसी भएँ। यति उत्कृष्ट प्रश्नहरू गर्नुभयो, म सकेसम्म जवाफ दिने कोसिस गर्नेछु भनेर आफ्नो गुरुको स्मरण गर्नुभयो।
प्रवचन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरह कातराजुहाव पुत्रेति तन्मयतया तरौ विदिदृश तं सर्वभूतहृदयं मुनिमानतोस्मि। जन्मिने बित्तिकै यज्ञोपवीत संस्कार पनि गर्न नपाउने, यो संसारको मायाले मलाई छुन नसकोस्, यो संसारको मायाले मलाई घेर्न नसकोस्, म यो मायाको बन्धनमा नपरौँ। सकेपछि पुत्र मोहिराख्यो भगवान। यो संसारमा को छ त्यस्तो जसलाई सन्तानको माया लाग्दैन होला? कोही छ? जति जे जस्तो भए पनि, जस्तै कुपुत्र भए पनि, जस्तो भए पनि आफ्नो सन्तानको माया लाग्छ नि, होइन? माया हुँदै हुँदै बग्छ। बाबु आमाको भन्दा सन्तानको माया र नाति पनातिको माया हुँदै हुँदै जान्छ। हामीलाई पनि त्यस्तै हो, सबैलाई त्यस्तै हो। सारा संसारमा सबै कुरालाई जित्नेले पनि मायालाई जित्न सक्दैन। मैले पनि सारा सबै परित्याग गर भने सक्छु, तर मैले छोरीलाई कहिल्यै त्याग्न सक्दिनँ। छोरी नभए भए अहिले मलाई सन्यास ग्रहण गरे भए हुन्थ्यो, तर बच्चो भइसकेपछि आमाको कर्तव्य पनि निर्वाह गर्नु पर्यो। सन्यास ग्रहण गर्न सकिनँ। मोहहरू लोभहरू अरू त त्यागेको छु, तर उसको कर्तव्यलाई त्यागेको छैन भगवान्। अनि शुकदेव स्वामी जानुभयो। शुकदेव स्वामी अगाडि अगाडि, पिता व्यासजी पछाडि पछाडि। अब भर्खर जन्मेको छोरा एकचोटि काखमा लिएर मेरो बाबु मेरो छोरा भनेर खेलाउन पनि पाएको छैन, मोही पनि खान पाएको छैन, छोरालाई यसो कपालमा स्पर्श पनि गर्न पाएको छैन। छोरा त जङ्गलतिर भगवान्को ध्यान गर्न हिँड्नुभयो। हा पुत्र, हा पुत्र, हे बाबु, पुत्र पुत्र भन्दै विरहले एकदमै व्याकुल भएर बोलाउँदै बोलाउँदै जानुभयो। तर शुकदेव स्वामी परमात्मामा यति लीन हुनुहुन्थ्यो, भगवानको मायाले नढाकोस् भनेर भगवानसँग बाचा गरेर मात्रै जन्मिनु भएको। अनि जानुभयो, एउटा ठुलो जङ्गलमा बस्नुभयो। अब त्यसपछि व्यासजी बोलाउँदै जानुभएको, छोरा कहाँ गयो थाहा छैन। हे पुत्र, हे पुत्र भनेर व्यासले बोलाउनु भएको, गर्नु भएको विलापहरूलाई चाहिँ त्यो जङ्गलको रुखहरूले, पातहरूले, लहराहरूले जवाब दिए। त्यसपछि लाग्यो मेरो मात्रै पुत्र होइन रहेछ, सारा संसारकै पुत्र रहेछ, ओहो महान आत्मा रहेछ भनी व्यासले पहिचान पाउनुभयो र फर्किनुभयो। यस्ता सारा संसारको सबै प्राणीहरूको हृदयमा बस्नुहुने मुनिलाई महामुनि भनेको के हो? धेरै शास्त्रहरू छन् हाम्रो हिन्दू धर्ममा, सनातन धर्ममा हामीले मानिआएको चलिआएको धेरै शास्त्र छन्। कति शास्त्र त कतिका लागि वर्जित पनि छन्। अब सबै शास्त्रहरूको अध्ययन गर्न लाग्यो भने त्यहाँको सबै कुरा प्राप्त गर्न सकिँदैन। झन् यता गयो यता अल्मलिन्छ, यता गयो यता अल्मलिन्छ। त्यसैले सम्पूर्ण शास्त्रहरूको सार भनेको भागवत। सम्पूर्ण वेद वेदान्त शास्त्रहरूलाई, त्यो शास्त्र रूपी दहीलाई मथिङ्गलको ठेकीमा विवेकको मदानी लाएर भक्तिको डोरीले मत्ता जुन नौनी आउँछ, अनि त्यो नौनीलाई साधनाको तापमा आगोमा खाएर निस्किने जुन घिउ हुन्छ, महत्त्वपूर्ण शास्त्रको सार अर्थात् भागवत। बुझ्यो कि बुझेन? अलिअलि बुझ्यो कि घर पुग्दासम्म सबै बिर्सिने गरेर बुझ्यो? हाँसेका या ठ्याक्कै मनकै कुरा भनी कसरी जाने होला पनि भनेका छन् कोही कोहीले, खुसी लागेर हाँस्नु भएको। ल धेरै धेरै धन्यवाद छ। जे होस् निदाउन चाहिँ पाइँदैन कथा सुन्दाखेरि। भगवान अनि सम्पूर्ण शास्त्रहरूको सार भनेको भागवत। तेस्रो प्रश्न के थियो याद गर्नु भएको छ? तेस्रो प्रश्न के थियो? कतिको ध्यान दिनु भएको छ? ल सुनौ त। तेस्रो प्रश्न के थियो भन्दाखेरि भगवानले पिता वसुदेव र माता देवकीको पुत्रको रूपमा के इच्छा के प्रयोजनले यो धरतीमा जन्म लिनुभयो? अधर्मीहरूको नाश गर्न, धर्म संस्थालाई कायम गर्नको लागि, यो पृथ्वीलाई सधैँ हराभरा पापीहरू रहित बनाउनको लागि, राम्रो कामको थालनी गराउनको लागि, पापीहरूलाई मासेर धर्मात्माहरूलाई फैलाउनको लागि भगवानले वसुदेव र देवकीको गर्भबाट जन्म लिनुभयो भगवान। अनि भगवानका अवतारहरू के के छन् भन्ने अर्को प्रश्न छ। अब अवतारहरू त हामीहरू सबै भगवानको कुनै न कुनै अंश, कुनै न कुनै रूपबाट जन्मेका हौँ, तर विशेष गरी 24वटा अवतारलाई भगवानको अवतारको रूपमा लिएको छ। 24वटा अवतारमा शौनकादि चारवटा कुमारहरूदेखि लिएर हुँदै गरेको कल्की अवतारसम्मको कथा छ। तिनै 24 अवतारका कथाहरूलाई समायोजित गरेर यो भागवतको हामीले परिपूर्ण गर्नेछौँ। ती अवतारमा भएका कुराहरू सबै भागवतमा व्याख्या हुनेछन्। अनि छैटौँ प्रश्न छ, धर्म कम शरणं गतः। भगवान श्रीकृष्ण परमधाम भइसक्नु भएपछि धर्म कसको शरणमा गएर बस्यो? भगवानको परमधाम भइसकेपछि धर्मले श्रीमद् भागवतको आश्रय लिएर यही भागवतलाई नै भगवानको वाङ्मय प्रतिमूर्तिको रूपमा मान्ने चलन, पूजा गर्ने चलन छ। जय बोलो श्रीमद् भागवत महापुराणको। वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति मिठो कति राम्रो मुरली।